चुनावी कार्यगत एकता गरेर आगामी निर्वाचनमा सहभागी हुने एमाले र माओवादी केन्द्रको निर्णय। आजै साँझ 5 बजे एकता घोषणा सभा हुँदै पार्टी एकतामा सैद्धान्तिक सहमति। संघ र प्रदेशसभा चुनावका लागि समानुपातिक तर्फको मतपत्र छाप्ने कार्य सुरु। 1 करोड 80 लाख मतपत्र छापिने निर्वाचन आयोगको भनाई। एमालेसँग नजिकिएको माओवादी केन्द्रलाई फकाउने कंग्रेसको कसरत। प्रस्तावबारे छलफल गर्न शीर्ष नेताको बैठक बालुवाटारमा। सार्वजनिक सभामा सहभागी हुन लगाएको प्रतिबन्ध पटक पटक उल्लङ्घन गरेको भन्दै रुसी सरकारद्वारा प्रमुख प्रतिपक्षी दलका नेतालाई कारागार चलान। र भारतको सिक्किममा हुने गभर्नर्स गोल्ड कप फुटबलमा मनाङ मर्स्याङ्दी क्लबले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एमाले र माओवादी केन्द्र बीचको चुनावी कार्यगत एकता घोषणा सभा आज साँझ हुने भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले साँझ 5 बजे राष्ट्रिय सभागृहमा एकता घोषणा सभा हुने जानकारी दिनुभयो। घोषणा सभा अघि पार्टी एकता र चुनावी तालमेल सम्बन्धमा सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन दुवै पार्टीका शीर्ष नेताहरू गोप्य छलफलमा जुटेका थिए। छलफलमा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू नारायण काजी श्रेष्ठ, रामबहादुर थापा र एमालेबाट अध्यक्ष केपी ओली, नेता माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम सहभागी हुनुहुन्थ्यो। दुवै पार्टीका शीर्ष नेता सम्मिलित बैठकले चुनावी कार्यगत एकता गरेर अगाडि बढ्ने विषयमा सैद्धान्तिक रूपमा सहमति गरेको छ। प्राविधिक कारणले एउटै चुनाव चिन्हमा निर्वाचनमा जाने परिस्थिति बनेको भन्दै दुवै पार्टी आआफ्नो चुनाव चिन्ह सहित निर्वाचनमा भाग लिने सहमति भएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। तत्कालका लागि पार्टी चुनावी कार्यगत एकता गर्दै अघि बढ्ने र सो प्रक्रियालाई पार्टी एकीकरणसम्म पुर्याउने दुवै पार्टीका शीर्ष नेताहरू सहमत भएका छन्। अपराह्न 4 बजे बस्ने एमाले संसदीय दलको बैठकले सहमतिको अन्तिम दस्तावेज तयार गर्नेछ। सोही दस्तावेजमा साँझ 5 बजे भृकुटी मण्डप स्थित सभागृहमा एक कार्यक्रमको आयोजना गर्दै एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी कार्यगत एकताको घोषणा गर्ने कार्यक्रम छ। पत्रकार सम्मेलन मार्फत दुवै दलका शीर्ष नेताले वाम गठबन्धन र एकतामा बाबुराम भट्टराईको नयाँ शक्ति नेपाल, उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र राजपा त्यागेका नेता हृदय त्रिपाठीलाई पनि समाहित हुन आग्रह गर्ने भएका छन्। अब हुने निर्वाचनमा अन्य शक्तिका लागि छुट्याइने सीट बाहेक 60-40 को अनुपातमा उम्मेद्वार उठाउने सहमति दुवै दलहरूबीच सहमति भएको छ। एमाले 60 र माओवादी केन्द्रले 40% सीट प्राप्त गर्नेछ। पार्टी एकीकरणका लागि 10 सदस्यीय एकता संयोजन समिति निर्माण गर्ने सहमति गरेका नेताहरूले निर्वाचन अघि सरकार परिवर्तनको पहल गर्दै सर्वदलीय चुनावी सरकार गठनका लागि दबाब दिने भएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल थालेको सत्तारूढ घटक माओवादी केन्द्रलाई फकाउन नेपाली कंग्रेसका नेताहरूले आन्तरिक गृह कार्य सुरु गरेका छन्। यही सत्ता गठबन्धन कायम राखेर चुनावमा जानेबारे माओवादीलाई गर्ने प्रस्ताव सम्बन्धमा छलफल गर्न कंग्रेसले पदाधिकारी र शीर्ष नेताहरूको अनौपचारिक छलफल प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएको छ। यसअघि कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटी यही गठबन्धनलाई निरन्तरता दिन आग्रह गर्नुभएको थियो। नयाँ गठबन्धन निर्माण गर्दा सत्ता समीकरण मात्र नभएर राजनीतिक कोर्समै प्रभाव पर्न सक्नेतर्फ कंग्रेस नेतृत्वले दाहाललाई सचेत गराएका थिए। कंग्रेसका दुवै नेताले एमाले जस्तै चुनावी तालमेलको प्रस्ताव माओवादी केन्द्रलाई गरेको बालुवाटार स्रोतले बतायो। माओवादी केन्द्रका अध्यक्ष दाहालले चुनावी तालमेलबारे एमालेसँग छलफल चले पनि अन्तिम टुङ्गोमा पुग्न बाँकी रहेको भन्दै आजै अपराह्न 3 बजे पुनः बैठक बसौँला भनी बालुवाटारबाट बाहिरिनु भएको थियो। साँझ 5 बजे एमाले र माओवादी केन्द्रको संयुक्त पत्रकार सम्मेलन तय भइसकेकाले माओवादी केन्द्रका अध्यक्ष दाहाल कंग्रेससँगको छलफलका लागि बालुवाटार पुग्नेमा शङ्का छ। कंग्रेस नेता पौडेलले अपराह्न दाहालसँगको छलफलपछि मात्रै सबै विषय स्पष्ट हुने बताउनुभयो।
निर्वाचन आयोगले आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाईको काम आजबाट सुरु गरेको छ। आयोगले मंसिर 10 र 21 गते हुने निर्वाचनका लागि 1 करोड 80 लाख हाराहारीमा मतपत्र छाप्न लागेको प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतपत्र छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिइएको छ। आगामी असो कार्तिक 5 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसक्ने गरी केन्द्रलाई जिम्मा दिइएको उहाँले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि भोलिसम्ममा निर्वाचन अधिकृत नियुक्त गर्ने भएको छ। निर्वाचन हुने 165 निर्वाचन क्षेत्रमा एक एकजनाका दरले निर्वाचन अधिकृत नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको प्रवक्ता ढकालले बताउनुभयो।
एमालेसँग पार्टी एकता गर्ने तयारीप्रति माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका छन्। सरकार र चुनावी तालमेल गर्न सकिने भए पनि पार्टी एकताका लागि अहिले उपयुक्त समय नभएको भन्दै माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका हुन्। एमालेसँग चुनावी कार्य एकता गर्दै पार्टी एकीकरणसम्म जाने माओवादी केन्द्रको निर्णयमा मणि थापा, प्रभु शाह, गोपाल किराँती र मातृका यादवले असहमति जनाउनु भएको हो। नेता थापाका अनुसार एमालेसँग पार्टी एकताका लागि समय परिपक्व नभएको भन्दै विधि र प्रक्रियाबाट मात्र एकीकरणसम्म पुग्न सकिने बताउनुभयो।
सरकार र नेपाल चिकित्सक संघबीच भएको सहमतिप्रति विरोध जनाउँदै आएका 11 चिकित्सक संगठनले आन्दोलन जारी राख्ने निर्णय गरेका छन्। सरकार र संघबीच भएको 4 बुँदे सहमति सम्झौता प्रतिगामी भएको भन्दै उनीहरूले विरोध स्वरूप आजदेखि कालोपट्टि बाँधेर हेलमेट लगाई सेवा बन्द गर्ने बताएका छन्। सरकारी चिकित्सक संघ गोदान, डाक्टर्स एसोसिएसन अफ नेपाल लगायत 11वटा चिकित्सक संघले जारी गरेको संयुक्त विज्ञप्तिमा माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उल्लेख छ। उनीहरूले चिकित्सकमाथि हातपात दुर्व्यवहार गर्ने गराउनेलाई गैर जमानती जेल अर्थात् जेल विदाउट बेलको स्पष्ट मर्म नसमेटिएको, चिकित्सकले पाउने पारिश्रमिक र सुविधा स्पष्ट खाका बिना सम्झौता गरिएको भन्दै आन्दोलन जारी राख्ने निर्णय गरेका हुन्। चिकित्सकको निवृत्ति उमेर 65 वर्ष पुर्याउने निर्णय खारेज गरिनुपर्ने, चिकित्सक संघसँग भएका सम्झौता पालनाको क्रममा गठन हुने हरेक समितिमा सरकारी र गैरसरकारी चिकित्सकबाट एक एक प्रतिनिधि अनिवार्य संलग्न गराउनुपर्ने उनीहरूको माग छ। सम्झौता कार्यान्वयनका लागि आवश्यक ऐन आगामी संसदबाट पास हुने व्यवस्था मिलाउन पनि उनीहरूले आग्रह गरेका छन्। माग पूरा नभए कडा आन्दोलनका कार्यक्रम ल्याउन बाध्य हुने विज्ञप्तिमा उल्लेख छ।
राष्ट्रिय मानवाधिकार आयोगले सबै स्थानीय तहमा मानवाधिकार मैत्री कानून निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। 753वटै स्थानीय तहमा संविधानको धारा 226 अनुरूप मानव अधिकार मैत्री कानून निर्माण गर्न आयोगले आग्रह गरेको हो। मानव अधिकार मैत्री कानून निर्माणका लागि सबै स्थानीय तहमा पत्राचार गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहमा कानून बनाउँदा मानव अधिकारका विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय तहलाई संविधानको अनुसूची 8 र 9 मा समावेश गरिएका विषय र धारा 217 ले न्यायिक समिति मार्फत न्यायिक निरूपण गर्ने अधिकार प्रदान गरेको सन्दर्भमा पत्राचार गरिएको हो। कानून निर्माण गर्दा आयोगले आफ्ना केन्द्रीय र अन्य कार्यालय मार्फत सुझाव दिने र स्थानीय तहबाट हुने अन्य कानून निर्माण कार्यमा समेत निरन्तर अनुगमन गर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बर्दियाको गुलेरिया नगरपालिकाको लालपुर क्षेत्रमा स्थानीय प्रशासनले हिजो बिहानदेखि लगाएको कर्फ्यू आज हटाएको छ। गुलेरिया 11 लालपुर स्थित आइतबार दुर्गा मूर्ति र ताजिया सेलाउने विषयलाई लिएर स्थानीय दुई पक्षबीच भएको झडपलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले लालपुर क्षेत्रमा हिजो बिहान 10 बजेपछि कर्फ्यू लगाएको थियो। अवस्था सामान्य बन्दै गएपछि स्थानीय प्रशासनले आज बिहान 9 बजेदेखि कर्फ्यू फिर्ता लिएको हो। कर्फ्यू फिर्ता भएसँगै गुलेरिया नेपालगञ्ज सडक खण्ड सवारी साधन सञ्चालनमा आउनुका साथै बजार पसल खुलेका छन्। कर्फ्यू हटाइए पनि सुरक्षालाई ध्यानमा राखेर लालपुर क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सो सडक खण्डको संवेदनशील क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसअघि हिजो दुई पक्षबीच झडप हुँदा 7 जना स्थानीय र 2 प्रहरी घाइते भएका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन 14 सेल असुर ग्यास र 8 राउन्ड हवाई फायर समेत गरेको थियो।
वर्षामा मात्र होइन, हिउँदमा पनि पहिरो खसेर दुर्घटना हुने सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डको विकल्पमा निर्माणाधीन शान्ति मार्गको निर्माण द्रुत गतिमा अघि बढाउन स्थानीयले माग गरेका छन्। गत वर्षदेखि बुटवल तानसेन सडक खण्डमा सिद्धबाबाको सट्टा बुटवलको बेलवास हुँदै नुवाकोटबाट झुम्सा जोड्ने शान्ति मार्गको काम थालिएको हो। डिभिजन सडक कार्यालय बुटवलले करिब 13 करोडको लागतमा सडक निर्माण थालेको हो। सडक निर्माणपछि अब बुटवल हुँदै पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा लगायत पहाडी जिल्लामा जान यही बाटोको प्रयोग गरिनेछ। डिभिजन सडक कार्यालय बुटवलका प्रमुख मेघराज मरासिनीले भने वर्षामा काम रोकिए पनि हिउँद सुरु हुनसाथ काम अघि बढाउने बताउनुभयो। बजेट अभाव नभए यो सडक 2 वर्षभित्रमा सकिने प्रमुख मरासिनीले बताउनुभयो। अहिलेसम्म करिब 10% काम मात्र सकिएको छ।
सभापति हरिप्रसाद गेवालीको राजीनामा माग्दै जिल्ला कमिटी सदस्य अमर बहादुर खड्काको अगुवाईमा एमाले पार्टी कार्यालय बर्दियामा तालाबन्दी गरिएको छ। जिल्ला कमिटी सदस्य खड्काले पार्टी कार्यालयको मूलद्वारमा तालाबन्दी गरेका हुन्। प्रदेश निर्वाचनमा टिकट वितरणमा पक्षपात भएको भन्दै असन्तुष्ट पक्षले तालाबन्दी गरेको पार्टीका कार्यकर्ताले बताए। निर्वाचन जित्नेलाई टिकट नदिने भन्दै उनीहरूले विरोध जनाउँदै आफ्ना माग अघि सार्न तालाबन्दी गरेका हुन्। सदस्य खड्काले सभापति गेवालीले स्थानीय निकायको निर्वाचनमा गुलेरिया नगरपालिकाको मेयरमा पराजित भएकाले पार्टी चलाउन नसक्ने बताए। तालाबन्दी गरेकोमा पार्टीभित्र खड्काको कडा आलोचना भएको छ। पार्टी सभापति गेवालीले जिल्ला कमिटी सदस्यले कार्यालयमा तालाबन्दी गर्नु अनुशासन विपरीत भएको बताए।
अब देश बाहिरका प्रसङ्ग। सार्वजनिक सभामा सहभागी हुन लगाइएको प्रतिबन्ध पटक पटक उल्लङ्घन गरेको भन्दै रुसी प्रमुख प्रतिपक्षी दलका नेतालाई 20 दिनको जेल सजाय सुनाइएको छ। विपक्षी दलका नेता एलेक्सी नाभालिनेलाई सार्वजनिक बैठकमा निरन्तर अवरोध खडा गरेको भन्दै अदालतले सो सजाय सुनाएको हो। नाभालिने विरुद्ध तेस्रो पटक जेल सजाय भएको हो। राष्ट्रपति निर्वाचनको तयारीका लागि चुनावी प्रचार प्रसारमा सहभागी हुन नाभालिनेलाई रोक लगाइएको थियो। विपक्षी दलका नाभालिनेलाई जेल सजाय भएपछि मार्चमा हुने राष्ट्रपति निर्वाचनमा सहभागी हुने सम्भावना कम रहेको बताइएको छ।
भारत प्रशासित कश्मीरको श्रीनगरमा आत्मघाती हमलामा परी एक भारतीय सेनाको मृत्यु भएको छ। सीमा सुरक्षा बलको क्याम्पमा गरिएको आक्रमणमा दुई आक्रमणकारी मारिएका छन्। एक आक्रमणकारी भने अझै लुकिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। श्रीनगर अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सुरक्षा व्यवस्था कडा मानिएको क्षेत्रमा आक्रमण भएको हो। घटनाका कारण विमानस्थलका सम्पूर्ण उडानहरू समेत स्थगन गरिएको छ।
भारतको सिक्किममा पर्सिबाट सुरु हुने चर्चित गभर्नर्स गोल्ड कप फुटबलमा नेपालको एकमात्र टोलीले सहभागिता जनाउने भएको छ। प्रतियोगिताको 37औं संस्करणका लागि मनाङ मर्स्याङ्दी क्लब र विभागीय नेपाल आर्मीलाई आमन्त्रण गरिए पनि मनाङले मात्र प्रतियोगितामा सहभागिता जनाउने भएको हो। प्रतियोगितामा भारतका चर्चित क्लबसहित नेपाल र बङ्गलादेशका क्लबले सहभागिता जनाउँदैछन्। पर्सिबाट 15 अक्टोबरसम्म चल्ने प्रतियोगितामा 12 क्लबको सहभागिता छ। प्रतियोगिताका खेलहरू सिक्किम स्थित पल्जोर स्टेडियममा हुनेछन्। मनाङले आफ्नो पहिलो खेलमा अक्टोबर 10मा सिक्किम युनाइटेड क्लबसँग प्रतिस्पर्धा गर्नेछ। जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। चुनावी कार्य एकता गरेर आगामी निर्वाचनमा सहभागी हुने एमाले र माओवादी केन्द्रको निर्णय। आजै साँझ 5 बजे एकता घोषणा सभा हुँदै पार्टी एकतामा सैद्धान्तिक सहमति। संघ र प्रदेशसभा चुनावका लागि समानुपातिक तर्फको मतपत्र छाप्ने कार्य सुरु। 1 करोड 80 लाख मतपत्र छापिने निर्वाचन आयोगको भनाई। एमालेसँग नजिकिएको माओवादी केन्द्रलाई फकाउने कंग्रेसको कसरत, प्रस्तावबारे छलफल गर्न शीर्ष नेताहरूको बैठक बालुवाटारमा। सार्वजनिक सभामा सहभागी हुन लगाएको प्रतिबन्ध पटक पटक उल्लङ्घन गरेको भन्दै रुसी सरकारद्वारा प्रमुख प्रतिपक्षी दलका नेतालाई कारागार चलान। र भारतको सिक्किममा हुने गभर्नर्स गोल्ड कप फुटबलमा मनाङ मर्स्याङ्दी क्लबले सहभागिता जनाउने। अवस्था साथैहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।